Hello everyone, welcome to my channel. आज चाहिँ म तपाईहरूको सामु लमजुङ जिल्लामा रहेको बेसी सहर नगरपालिका वडा नम्बर 4 पुरानकोट गाउँको भिडियो लिएर आएको छु। यो तल्लोपट्टि देखेको गाउँ चाहिँ चक्रिया गाउँ हो। यो यस्तो भिर भिर जानुपर्छ। हाम्रो गाउँ चाहिँ पिच भएको छैन, कतै यसरी ढलान गरेको छ भने कतै यस्तो कच्ची रोड छ। त्यस्तै छ गाउँघरतिर। तर हावापानी चाहिँ एकदम राम्रो छ, पानीहरू एकदम मिठो, हावा एकदम स्वच्छ, त्यसैले त प्यारो लाग्छ गाउँ। पुरानकोट गाउँ चाहिँ मेरो मामा गाउँ पनि हो र मेरो हस्बेन्डको गाउँ, मेरो चाहिँ कर्म गाउँ भन्नु पर्यो र मेरो आमाको चाहिँ जन्म गाउँ। फाइनल्ली पुरानकोट गाउँ पुगिसकेको छ। यो उत्तापट्टि देखेको चाहिँ डाँडा गाउँ अनि माझ गाउँ अनि तिनघरे। यो माथिपट्टि देखेको चाहिँ स्तूप, जङ्गलको बिचमा अहिले एकदम प्रख्यात है स्तूप बनाएको छ, एकदम प्रख्यात पनि छ। यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ नाइट भ्यू, नाइटमा चाहिँ यस्तो देख्नुहुन्छ। अब चाहिँ म डाँडा गाउँतिर जाँदैछु। डाँडा गाउँमा चाहिँ होमस्टे पनि छ। डाँडा गाउँ चाहिँ मेरो हस्बेन्डको गाउँ पनि हो, जुन गाउँमा मेरो हस्बेन्ड हुर्किनुभयो। अब भन्नुपर्दा मेरो चाहिँ कर्म गाउँ। यसरी रोड बाटो छ, तलसम्म गाडीहरू जान सकिन्छ। यहाँबाट चाहिँ यति नै देखिँदो रहेछ, गाउँ सबै नदेखिँदो रहेछ। सायद उतापट्टि गएर देख्न सकिन्छ होला गाउँ सबै। म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। म चाहिँ फर्किँदैछु। यहाँबाट चाहिँ त्यति धेरै देखिएन। यसरी यता पारिबाट चाहिँ यसरी देखिँदो रहेछ। मर्निङको भ्यू, चराहरूको चिरबिरीसँगै यस्तो स्वच्छ हावा खाँदै म चाहिँ थोरै थोरै भिडियोहरू क्लिक गर्दैछु। पूर्वबाट घाम पनि झुल्किसकेको छ। यसरी माथि गएँ। यहाँ माथि चाहिँ बर पिपलको बोट पनि रोप्नु भएको रहेछ।
यो चाहिँ औँसिलाको बोट। फाइनली मैले चाहिँ यो वर्ष औँसिला खाएको थिइनँ, औँसिला खान पाएँ।
त्यसपछि चाहिँ म एकछिन औँसिला टिपेर खान थालेँ। औँसिला खाँदाखेरि काँडाले कोप्ने पनि डर हुन्छ, कपडाहरू पनि फेरि बिगार्न सकिन्छ, जोगाएर टिप्नुपर्छ। यसरी औँसिला टिप्दैछु म, प्रकृतिसँग रमाउँदै, गाउँको फ्रुट।
त्यो कोप्छ नि फेरि काँडाले त, यस्तो कपडाहरू बिगार्छ। औँसिलाको रुखमा सानो सानो काँडाहरू हुन्छ। यो रुख चाहिँ अङ्गिरको रुख हो, फुल फुलिराखेको छ। यता चाहिँ पाकेको छ। यो चाहिँ टिपेर खान मिल्छ। कसरी टिप्ने? कालो हुन्छ।
गाउँको अर्ग्यानिक फ्रुट, एकदम नो केमिकल। त्यसपछि चाहिँ अलि उता गएपछि यो ठुलो ढुङ्गा आउँछ, जुन ढुङ्गामा चाहिँ माथि चढेर फेरि गाउँको भ्यू देख्न सकिन्छ। यो चाहिँ म पुरै ढुङ्गालाई देखाउने कोसिस गर्दैछु। तल्लोसम्म एकदम ठुलो छ। यसरी यस्तो छ ढुङ्गाभित्र। फेरि यो माथि पनि चढेँ म, ढुङ्गामाथि चढेर गाउँको भ्यू यस्तो देख्न सक्नुहुन्छ। यो माथिको डाँडा। त्यसपछि चाहिँ बिहानको नास्ता खान गएँ म घरतिर, अर्ग्यानिक कोदोको रोटी, तरकारी अनि चिया। Thank you so much watching my video.